नमस्कार, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको म केन्द्रीय समितिको मूल सचिव अनि मसँग केन्द्रीय समिति प्रवक्ता हुनुहुन्छ है। आज हामी यहाँनिर एउटा जानकारी लिएर आइरहेका छौँ। भर्खरै भागो प्रमुख केन्द्रीय समितिको यहाँनिर सभा सम्पन्न भयो है। र त्यस सभामा हामीले भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिले जीटीए चेयरम्यान अथवा मुख्य कार्यपाल श्रीमान अनित थापा साथै बीजीपीएमका हाम्रा अध्यक्ष श्रीमान अनित थापाज्यूलाई युवा शक्तिको तर्फबाट एउटा मेमोरेन्डम अथवा ज्ञापन पत्र चढाएका छौँ। त्यो चाहिँ के हो भने भोलि हामी 33औँ नेपाली भाषा मान्यता दिवस मनाइरहेका छौँ। र यसमा चाहिँ जीटीएले अथवा जीटीए सरकारले हाम्रा कतिपय मागहरू छ भाषा विषय लिएर, त्यो विषय लिएर हामीले ज्ञापन चढाएका छौँ। त्यसमा मुख्य विषयहरूमा चाहिँ जीटीए पहिलो सभामै पास भएको जीटीए अधीनस्थ सम्पूर्ण सरकारी कार्यालयहरूमा नेपाली भाषालाई एउटा सरकारी अथवा कार्यालयीय भाषा बनाउनुपर्छ भन्ने र त्यसलाई व्यावहारिक रूपमा ल्याउनुपर्छ भन्ने एउटा बुँदा हो। र दोस्रो चाहिँ के हो भने सम्पूर्ण जीटीए क्षेत्रका स्कुलहरूलाई अथवा जीटीए क्षेत्रभरि नै विगत वर्षदेखि हाम्रो जीटीए कार्यपाल मुख्य कार्यपालले नै 20 अगस्त अथवा भोलि भाषा दिवसको दिन छुट्टी अथवा बिदाको घोषणा गरेको छ र त्यो बिदा चाहिँ छुट्टी नमनाएर भाषा दिवस नै मनाउनुपर्छ भनेर हामीले विभिन्न स्कुलहरूमा पनि यो भाषा दिवस मनाइयोस् भनेर हामीले ज्ञापन चढाएका छौँ। र त्यसमा हाम्रो अर्को मुख्य बुँदा के थियो भने जति पनि हामीले मोबाइल फोन चलाउँछौँ त्यसमा आइभीआर भन्छ जुन इन्टरेक्टिभ भोइस रेस्पोन्स भन्ने जुन छ, त्यसमा हामीले तपाईँहरूले सुनिरहनु भएको छ है, मोबाइल चलाउँदा फर्स्टमा बङ्गला भाषा आउँछ र त्यसमा हिन्दी, त्यहाँदेखि इङ्ग्लिस आउँछ, त्यहाँनिर तपाईँहरूले सुनिरहेको छ। त्यसमा चाहिँ हामीले त्यो मोबाइल कम्पनीहरूसँग, सर्भिस प्रोभाइडरहरूसँग बसेर चाहिँ सल्लाह एउटा मिटिङ बसेर कार्यपालले छिटोभन्दा छिटो त्यो भाषा परिवर्तन गरेर फर्स्टमा चाहिँ नेपाली भाषामा भनिदियोस्, त्यसको बादमा चाहिँ अन्य अरू भाषामा भनोस् भनेर हामीले भनेका छौँ। अनि जीटीएका सम्पूर्ण जति पनि जीटीए क्षेत्रभित्र रहेका जति पनि सूचनाहरू छ, जति पनि सूचना पट लगाइन्छ, बोर्डहरू लगाइन्छ है, सूचनाको माध्यमहरू, त्यसमा अन्य भाषा चलाए तापनि हाम्रो नेपाली भाषालाई प्रमुखता दिएर नेपाली भाषालाई चाहिँ माथिबाट लेख्नुपर्ने हामीले ज्ञापन चढाएका छौँ। र यो ज्ञापन पत्र आज हामीले यहाँनिर मङ्पुमा उहाँलाई हस्तान्तरण गऱ्यौँ युवा शक्ति केन्द्रीय समितिको तर्फबाट। र यही नै थियो तपाईँहरूलाई जानकारी। र भोलि भाषा दिवसको हामी पूर्व सन्ध्या, आज पूर्व सन्ध्यामा हाम्रो जीटीए चिफलाई हामीले यो ज्ञापन पत्र चढाएका छौँ। र यति नै हाम्रो तपाईँहरूलाई भोलि 33औँ भाषा मान्यता दिवसको पनि सम्पूर्णलाई शुभकामना दिँदै आजलाई यो भन्नुपर्ने कुरालाई हामी यति नै राख्दछौँ। धन्यवाद।